प्राइम बैंक हो कि क्राइम बैंक? दलाली र लापरवाहीको चक्रव्यूहमा फसेका ग्राहकको करुण पुकार।
मैले यो नेपालमा न्याय पाउन त सक्दिनँ होला। म चाहिँ ब्याङ्कहरूबाट यसरी ठगिएको छु, यसरी पीडित भएको छु भन्न त पक्कै पाउँछु होला।
प्राइम कमर्सियल ब्याङ्कले जग्गा रोको गरिसकेपछि त्यो सबै बुझेर पो गर्नुभयो त, सबै डकुमेन्ट पुगेर पो गर्नुभयो होइन र?
होइन, यसो सबै बुझ्दा भन्दाखेरि पनि।
हजुर, तपाईँले यो मान्छेले मैले पैसा दिएको भनेर भन्न सक्नुहुन्छ, त्यो चाहिँ हो।
नसक्ने कुरो छैन, कुरो चाहिँ छ नि मसँग त्यो त।
मुलुकका वाणिज्य ब्याङ्कहरूले ग्राहकहरूलाई वित्तीय सेवा प्रदान गर्नुको सट्टा कसरी नियतवश दुःख दिन्छन् र आफ्नो अनुत्तरदायी व्यवहारले आम मानिसको जीवनलाई बर्बाद गर्छन् भन्ने ज्वलन्त र डरलाग्दो उदाहरण बनेको छ प्राइम कमर्सियल बैंक। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। इलामका एक मेहनती व्यवसायी प्रेमबहादुर तामाङले यो बैङ्कको लापरवाही र दलाली प्रवृत्तिले आफूलाई विगत 6 महिनादेखि कसरी चरम मानसिक र आर्थिक हैरानी दिइरहेको छ भन्ने हृदय विदारक बेली विस्तार सुनाएका छन्। उनको सम्पत्ति 6 महिनासम्म बन्धक राखेर पनि ऋण प्रवाह नगर्नु र त्यस क्रममा बिचौलियाको संलग्नता देखिनुले प्राइम बैंक प्राइम हो कि क्राइम बैंक भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ, जसको उत्तर खोज्न अब ढिलाइ गर्नु हुँदैन। तामाङको यो कथा कुनै एक व्यक्तिको पीडा मात्र होइन, यो नेपाली बैंकिङ प्रणालीमा गहिरोसँग जरो गाडेको बेथिति, अकर्मण्यता र भ्रष्टाचारको एउटा प्रतिनिधिमूलक चित्र हो। जब वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई सेवाभन्दा बढी शोषण गर्न थाल्छन्, तब यसले समग्र अर्थतन्त्र र जनविश्वासमा कस्तो नकारात्मक असर पार्छ भन्ने कुरा यो घटनाले स्पष्ट पारेको छ। प्रेमबहादुर तामाङले आफ्नो कम्पनी पशुपति ह्याचरी मार्फत रियल इस्टेटको लागि प्राइम कमर्सियल ब्याङ्कबाट ऋण लिने प्रक्रिया सुरु गरे। साधारण र पारदर्शी ढङ्गले काम होला भन्ने विश्वासका साथ उनी यसको लागि चितवनमा रहेको प्राइम कमर्सियल ब्याङ्कको शाखामा पुगे। तर उनको हैरानीको पहिलो अध्याय यहीबाट सुरु भयो। काठमाडौँको केन्द्रीय कार्यालय पुगेपछि तामाङको हैरानीले नयाँ उचाइ लियो। यहाँ उनलाई विभिन्न कर्मचारीले टेबुल टेबुल घुमाउन थाले। कहिले कागज पुगेन त कहिले प्रक्रिया मिलेन भन्दै झुलाउँदा उनको 6 महिनाको बहुमूल्य समय खेर गयो। यो अवधि प्रेमबहादुरको लागि केवल समयको बर्बादी मात्र थिएन, यो मानसिक तनाव, आर्थिक क्षय र व्यावसायिक योजनाहरूको हत्या थियो। सबैभन्दा गम्भीर कुरा त यस अवधिमा बैंकले उनको सम्पत्ति जुन ऋणको लागि धितो राखिएको थियो भने रोका राख्यो। यसले गर्दा उनले आफ्नो व्यवसाय सञ्चालनको लागि अत्यावश्यक अन्य कुनै आर्थिक कारोबार गर्न वा अन्य कुनै ब्याङ्कबाट ऋण लिन सकेनन्। सम्पत्ति रोका गरेर ऋण नदिने यो कस्तो प्रणाली हो? यो त ग्राहकलाई बन्धक बनाए जस्तो भयो नि। तामाङ आक्रोशित हुँदै प्रश्न गर्छन्, मेरो व्यवसायलाई लाखौँको घाटा भयो, मानसिक तनावको त कुरै नगरौँ, यसको जिम्मेवारी कसले लिन्छ? बैंकको यो लापरवाहीले तामाङको व्यवसायलाई मृत्युको मुखमा पुर्याएको र उनको व्यक्तिगत जीवनमा समेत गम्भीर नकारात्मक असर पारेको छ। यो केवल प्रक्रियागत ढिलाइ मात्र नभई यो ग्राहक हितमाथि बैंकद्वारा गरिएको सुनियोजित आक्रमण जस्तो देखिन्छ।
नमस्कार, म प्रेमबहादुर तामाङ, घर इलाम नगरपालिका वडा नम्बर 11 मा पर्छ। विशेष गरेर म आज उज्यालो मिडियासँग केही कुरा भन्न गइरहेको छु। मेरो चन्द्रनिकापुरको प्रपर्टी भ्यालुएसन भयो, भ्यालुएसन गरियो। उहाँहरूले भ्यालुएसन चाहिँ एउटा शिवाङ्गी इन्जिनियरिङ कन्सल्टेन्सीलाई भ्यालुएसन गर्न लगाउनु भएको रहेछ। अहिलेसम्म म त्यो भ्यालुएसन कम्पनी मैले चिनेको छुइनँ, मैले जानेको छुइनँ, मैले अहिलेसम्म उहाँहरूसँग मेरो परिचय छैन। ताकि शिवाङ्गी इन्जिनियरिङ कन्सल्टेन्सीले मेरो प्रपर्टी भ्यालुएसन गर्यो भन्ने कुरा मात्रै मलाई थाहा छ। अनि त्यो पछाडि उहाँहरूले 22 करोड 66 लाखको भ्यालुएसन दिनुभयो। अनि चितवन ब्रान्चले मलाई हिमबर्ड भन्ने पोल्ट्री फार्मको चाहिँ बिड हाल्नको लागि बोलाउनु भयो। अनि मैले बिड हालेँ। बिडमा 15 करोड 51 लाख रुपियाँको उहाँहरूले बिड पर्यो भन्नुभयो। अनि बिड परे अनुसारले चाहिँ उहाँहरूले त्यहाँ बिचमा केही कुराहरू भयो, ओनरसँग मैले केही पैसाहरू दिएको छु बिचको मान्छेहरू मार्फत, जो मान्छेहरूले मलाई हिमबर्डसँग परिचय गराउनु भयो। अनि तिनी मान्छेहरूसँग नै पुगेपछि चाहिँ उहाँ तिनी मान्छेहरूकै माध्यमबाट चाहिँ मैले हिमबर्डलाई लगभग हिमबर्डलाई मात्रै 25-26 लाख, 26 लाखको मसँग 27 लाखको डिटेल्सहरू छ। त्यो चाहिँ ब्याङ्कमा हालेको होइन, धेरै जसो चाहिँ मैले ह्यान्ड क्यास दिएको छ, तर डायरीमा मैले नोट गरेर राखेको छु, यति मितिमा यति पैसा दिएको, यति मितिमा यति पैसा दिएको भनेर त्यो प्रोसेसिङ र त्यो हिमबर्डलाई भनेर पैसा दिएँ। अनि त्यसको पाँचौँ छैटौँ दिन पछाडि फेरि चितवन ब्रान्चबाट मलाई खबर आयो, तपाईँ फेरि आउनु पर्यो चितवन, केही कुरा सल्लाह गर्नु पर्यो भन्ने केसमा म फेरि चितवन गएँ। अनि यो चाहिँ माघ महिनाकै कुरा हो, माघ महिना पौषको लास्ट माघ 1-2 गते त्यस्तै टाइम थियो। अनि त्यहाँ गएपछि तपाईँले हाल्नुभएको बिड चाहिँ टेन्डर चाहिँ मिलेन, यो चाहिँ 5 करोडको सम्पत्तिलाई तपाईँले 3 राख्नुभएको रहेछ, 3को सम्पत्तिलाई 5 राख्नु भएछ। अब तपाईँ चाहिँ हिमबर्डको ओनरसँग सहमतिमा जानुहोस् र हेड अफिस गएर तपाईँहरूले काम गर्नुहोस् भनेर फेरि हामीलाई काठमाडौँ फरवर्ड गर्ने वातावरण उहाँहरूले बनाउनु भयो। अनि अहिले आएर मलाई के लाग्छ भनेदेखि उहाँहरूले जुन मेरो नाममा बिड पर्यो भनेर मलाई चाहिँ कङ्ग्रेचुलेसन भन्नुभन्दा अगाडि नै यो बिड चाहिँ गलत भएको रहेछ, अब के गर्नुहुन्छ भनेर मलाई सोध्नु भएको भए अलिक मान्य हुन्थ्यो। उहाँहरूले नै बिड पर्यो भन्नुभयो, केही बिचमा लेनादेना भयो, केही पैसाहरू मैले उता दिइसकेपछि चाहिँ फेरि उहाँहरूले चाहिँ मलाई तपाईँको बिड मिलेन, अब ओनरसँग गएर सहमतिमा चाहिँ हेड अफिस गएर तपाईँहरूको आफ्नो व्यवहार मिलाउनुहोस् भनेर हेड अफिस केस फरवर्ड गरिदिनु भए पछाडि अलिकति त्यहाँ म केही पछाडि परेको फिल त मैले गरेको थिएँ। अनि काठमाडौँ आयौँ, अनि हिमबर्डको ओनर पुरु खनालज्यू पनि आउनुभयो, आएर हाम्रो मौखिक सहमतिहरू भयो। मौखिक सहमति भए पछाडि हामी हजुरको चाहिँ प्राइम ब्याङ्कको हेड अफिस गयौँ। हेड अफिसमा गएर सबै कुरा प्रस्तावहरू राख्यौँ। पुरु खनाल ज्यू पनि जानुभयो। अनि बसेर कुरो हुँदै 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 जाँदाखेरि उहाँहरूले मसँग धेरै कुराहरू लिने, डकुमेन्ट सोध्ने कुराहरू सबै सोधिसके पछाडि 9.5 करोड अहिले लोन दिएर, रियल इस्टेट लोन दिएर हिमबर्डलाई मैले सकार्दै गएर अनि अरू लोन चाहिँ मैले अरू फेरि थप्दै जाने शर्तमा उहाँहरूसँग सहमति भयो। माघ 10 गते बिहिबारको दिन उहाँहरूले मेरो प्रपर्टी रोका गर्नुभयो। अनि रोका गरेर काठमाडौँ आइसके पश्चात ठ्याक्कै आइतबारको दिन थियो, रोका बिहिबारको दिन भयो, शुक्रबार मलाई काठमाडौँ आउनै लाग्यो, शनिबार बिदा भयो। अनि आइतबारको दिन काठमाडौँ आएर मैले फाइल लिएर प्राइम बैंक जाँदाखेरि प्राइम ब्याङ्कमा चाहिँ अग्रिम शिवाङ्गी इन्जिनियरिङ कन्सल्टेन्सीबाट चाहिँ एउटा मेल आइसकेको रहेछ। त्यो मेल के आयो भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ कुनै लिगल इस्यु छ, उहाँलाई पैसा नदिनु होला, तलमाथि भएको कन्डिसनमा म जिम्मेवार हुने छैन भनेर उहाँहरूले यो मेल गर्नुभएछ। के आधारमा मेल गर्नुभयो त्यो मैले थाहा पाइनँ, मैले बुझिनँ, अहिले पनि म अन्यल छु। कुनै लिगल इस्यु छ भने उहाँहरूले कानुनी आधार दिनु पर्यो, प्रमाण त दिनु पर्यो। अनि त्यो खोज तलास हुँदै जाँदा तपाईँहरूले के गर्नुभएको यो भनेर मैले दायाँ बायाँ साथीभाइ सबैलाई खोज तलास गर्दै जाँदाखेरि सायद शिवाङ्गी इन्जिनियरिङ कन्सल्टेन्सीसम्म पनि यो कुराहरू पुग्यो। यदि नत्र भने म केस गर्छु भन्ने कुरा मैले त्यतिखेर पनि गरेको थिएँ। अनि फेरि त्यो पछाडि उहाँहरूले एउटा मेल सुधारेर पठाउनु भयो, उहाँहरूको प्रपर्टीमा कुनै समस्या रहेन रहेछ, मैले थाहा पाइनँ, त्यसको लागि सरी भनेर पेपर मसँग अहिले पनि हातैमा छ। अनि यो पेपर म देखाएर भन्न सक्छु उहाँहरूले पठाउनु भएको मेल। अनि त्यो पछाडि त्यो मेल फेरि पठाउनु भयो। अनि त्यो पछाडि फेरि हामीले ब्याङ्कमा कुरा गर्दै जाँदाखेरि ब्याङ्कबाट फेरि मलाई तपाईँको प्रपर्टी हामीले बुझ्न बाँकी छ अथवा हामीले छलफल गर्न बाँकी छ, हामीमा चाहिँ हामीले केही कुरा सोच्न बाँकी छ भनेर यो दिनसम्म तपाईँले वेट गर्नुहोस् भन्ने खालको एउटा क्लियर जवाब पनि दिनु भएन र हुन्छ मात्रै भन्नुभयो, पैसा दिनु भएन। मान्छेले कारोबार गर्दाखेरि कसैलाई दिन हुन्छ, कसैलाई लिन हुन्छ, बिजनेसमा एउटा लेनादेना सबै ठाउँ हुन्छ। तर उहाँहरूले त्यो एक्ज्याक्ट एउटा चाहिँ मलाई एन्सर नदिनु भए पछाडि के गर्ने भन्ने केसमा अब सबै कुरा त साथीभाइसँगै सेयर गरिन्छ, कसैसँग लेनादेना हुन्छ उसँग सेयर गरिन्छ। अनि सेयर गर्दै जाँदाखेरि उसो भए राष्ट्र ब्याङ्कमा गएर निवेदन हाल एउटा भन्ने कुरामा चाहिँ गुनासो भन्ने डिपार्टमेन्ट हुँदो रहेछ राष्ट्र ब्याङ्कमा, त्यहाँ गएर एउटा फर्म हुँदो रहेछ, फर्म भरेर मैले हालेँ ताकि मैले मेरो प्रपर्टी रोका गरेको यति दिन भयो, प्राइम ब्याङ्कले मलाई लोन दिनु भएन भनेर मैले चाहिँ पेपर हालेँ। अनि त्यो फर्म भरेर त्यहाँ एउटा निवेदन हाले पछाडि गुनासो भन्ने डिपार्टमेन्टबाट मलाई बोलाउनु भयो, अनि केही कुरा सोध्नुभयो, अनि प्राइम ब्याङ्कलाई चाहिँ बोलाउनु भयो, केही कुरा सोध्नुभयो, तर हामीलाई समग्र एकै ठाउँमा सोध्नु भएन। अनि उहाँहरूले के भन्नुभएछ भन्दाखेरि यो प्रपर्टीमा पैसा दिन सकिँदैन, यसमा लिगल इस्यु छ, अर्को कुरा चाहिँ ओनरले पैसा पाउँदैन, मिसयुज हुन्छ, असम्बन्धित मान्छेहरू आएर गाली गलौज गरे भन्ने शब्दहरू उहाँहरूले भन्नुभएछ। लिगल इस्यु छ भने मलाई कानुनी आधार दिनु पर्यो, प्रमाण दिनु पर्यो, तपाईँको यो प्रब्लम छ त्यो कारणले म दिन सक्दिनँ भनेर। र दोस्रो कुरो, यो लोन उहाँहरूले इस्यु गर्नुभन्दा अगाडि मैले केही पैसा केही रकम मैले जो व्यक्तिसँग जग्गा लिएको थिएँ पुरानो जग्गा धनीलाई मैले दिन छ भनेर भनेको थिएँ। अनि त्यो केसमा चाहिँ कति छ भन्ने कुरामा पनि मैले 5 करोड भनेर तोकेरै भनेको छु। के अरे प्राइम ब्याङ्कको हेड अफिसमा शिव पन्त भन्ने एकजना सर हुनुहुन्छ, उहाँले नोट गरेर राख्नु भएको छ। अनि यो पैसा कहाँ कहाँ लाग्छ भनेर उहाँहरूले पहिल्यै नोट गर्नुभएको छ। त्यो पैसा रिलिज हुँदाखेरि त्यो नोट गर्नु भए अनुसारले नै रिलिज गर्न मेरो एउटा कर्तव्य हुन्थ्यो। अनि उहाँहरूले सबै कुरा बाहिरको कुराहरू सुन्नुभयो, अर्काको कुरा सुन्नुभयो। अब म त एउटा व्यवसाय गर्ने मान्छे, म व्यवसाय गर्ने सोचमा हिँडेको मान्छे, व्यवसाय गर्ने मान्छेलाई त मलाई कसैको कुरा सुन्न पनि छैन, केही पनि गर्न छैन। तर काम गर्दाखेरि आर्थिक अवस्था अलिकति कमजोर हुँदा धेरै कुराहरू मान्छेले भन्ने ठाउँ पाए होला, भने होला, त्यो फरक कुरा हो। तर के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा त यति कुरा चाहिँ म पनि आफू बुझ्न सक्ने क्षमता चाहिँ मसँग पनि छ। ताकि धेरै समय अगाडिदेखि म पनि बिजनेसकै सेक्टरबाट आएको मान्छे, बिजनेस कसरी हुन्छ, कसरी गर्न सकिन्छ, ब्याङ्कलाई EMI कसरी भर्न तिर्न सकिन्छ, दिन सकिन्छ भन्ने कुरा त त्यो त मैले सोच्ने कुरा हो नि। लोन ब्याङ्कले दिइसकेपछि त भोलि प्रपर्टी कसको जान्छ भन्दा मेरो जान्छ नि। अनि यही कुरामा चाहिँ उहाँहरूले यस्तै अनआधारहीन कुराहरूको इस्युहरू बनाएर आजसम्म पनि उहाँहरूले यस्तै कुराहरू बानाबाजीहरू बनाइराख्नु भएको छ। यदि उहाँहरूले मलाई लोन नदिने हो भने मलाई कानुनी आधारहरू देखाउनु पर्यो। अब उहाँहरूको कुरा के हो भन्दाखेरि असम्बन्धित मान्छेहरू आएर हल्ला गरे। सुरुको पल्टमा केही कुराहरू चाहिँ हिमबाट जोडिएको मान्छेहरूबाट चाहिँ केही कुराहरू दुई चारजना साथीभाइ मसँग आउनु भएकै हो, त्यो कुरालाई म मान्छु। तर उहाँहरूले पनि मलाई हिमबाट जोडेर मलाई दिलाउने दायित्व उहाँहरूसँग पनि भएको, उहाँहरूले पनि त्यो जोड्दै गर्दाखेरि चाहिँ केही कारोबार उहाँहरूसँग पनि जोडिएको कारणले उहाँहरूले गर्नुभयो। तर ब्याङ्कको दृष्टिकोणमा चाहिँ ऋणीदेखि भन्दा दोस्रो बाहेक आउन नहुने रहेछ भन्ने कुरो चाहिँ केही कुरा त मलाई अलिकति ज्ञान पनि कमजोर भयो होला। तर त्यो कुरामा मैले ब्याङ्कसँग, सिओ साहबसँग, नारायण सरसँग, सर मबाट गल्ती, यो चाहिँ गल्ती नै हो भनेर मैले उहाँहरूसँग सरी पनि भनिसकेको। तर त्योभन्दा अरू इस्यु त केही पनि छैन त्यहाँ।
Anumati Timalsina.
अनि अरूको सम्पत्तिलाई त्यत्तिकै गलत हो भन्न त मिल्दैन होला सायद। अब शिवाङ्गी इन्जिनियरिङ कन्सल्टेन्सीले मलाई चाहिँ मेरो सम्पत्तिलाई, मेरो कम्पनीलाई चाहिँ उहाँले औँला उठाउँदै गर्दाखेरि अब उहाँलाई कारबाही भने पनि, उहाँलाई चाहिँ स्पष्टीकरण भने पनि कसले लिने, कसले दिने? उहाँले त प्रस्ट्याउनु पर्यो नि। यदि गलत हो भने गलत हो भन्नु पर्यो, प्रमाण दिनु पर्यो। अनि बिचमा अब राष्ट्र ब्याङ्कमा त्यो गुनासो, यो पछाडि फाइनल मिटिङ पनि भएको थियो। फाइनल मिटिङमा राष्ट्र ब्याङ्कले पनि उहाँ पीडित हो, उहाँलाई पैसा दिनुपर्छ चाहिँ भन्न मिल्दैन रहेछ। मिल्ने ठाउँ छ भने तपाईँले तुरुन्तै उहाँलाई पैसा रिलिज गरिदिनुहोस्, होइन भने क्षतिपूर्तिसहित जग्गा विथड्र गरिदिनुहोस् भन्नुभयो। अनि क्षतिपूर्तिसहित चाहिँ अब क्षतिपूर्ति मैले कति लिने, मैले चाहिँ मेरो चाहिँ बाहिरबाट चाहिँ प्राइभेट लोनहरू लिएको छु, अनि त्यहाँ चाहिँ मैले चाहिँ उहाँ चाहिँ के अरे हिमबडलाई मैले पैसा दिएको छु। अब ती कुराहरू त ती जोडिएको हिमबड जोडिएको मान्छेहरूलाई मैले उभ्याउनै बाँकी छ, कति कति पैसा दिएको छ, कहाँ कहाँ पैसा दिएको छ भन्ने कुरा त म त उहाँ सबै कुरा हिसाब किताबहरू अगाडि राख्छु। नत्र भने मैले चाहिँ यो मुद्दा मामला झमेला गर्ने केसलाई भन्दा पनि मलाई प्राइम ब्याङ्कले पैसा दियो भने हुन्छ भनेर म हिजोसम्म चुप लागेर बसेकै हो, ताकि पैसा भन्ने चिज चाहिँ झगडा गरेर रिसाएर मात्रै पाइँदैन र केही कुरा चाहिँ पोजिटिभनेस पनि मान्छेमा हुनुपर्छ भन्ने कुरा मैले पनि पछिल्लो चरणमा बुझ्दै गएँ। तर उहाँहरूले मलाई बुझ्नु भएन। म यत्रो पैसा डुबेँ, अहिले म यत्रो ऋणमा परिसकेको छु, यत्रो अप्ठ्यारो कन्डिसनमा पुगिसकेँ, अब मलाई चाहिँ तिनी लेनादेना भएका मान्छेले चाहिँ अहिले मेरो प्राइम ब्याङ्कबाट लोनै नदिने भयो भन्ने हो भने पनि उहाँहरूले चाहिँ मलाई कुनै पनि कारवाही गर्न बाँकी राख्नुहुन्न। अब यस्तो यस्तो व्यवहारहरू आफ्नो ठाउँमा छ। तर यी सब कुरा चाहिँ एउटा ब्याङ्कको कारणले म माथि भएको हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ म उज्यालो मिडियासँग मेरो आफ्नो यो दुखेसो, आफ्नो समस्याको कुराहरू यसरी राख्न चाहन्छु। सायदै मैले यो नेपालमा न्याय पाउन त सक्दिनँ होला, तर पनि म चाहिँ ब्याङ्कहरूबाट यसरी ठगिएको छु, यसरी म ब्याङ्कहरूबाट नै म पीडित भएको छु भन्न त पक्कै पाउँछु होला भनेर मैले उज्यालो मिडिया समक्ष चाहिँ यो शब्द म राख्न चाहन्छु।
दलालको विराट खुलासा, कृष्ण पाठक कडेल र 61 लाखको सेटिङ। प्रेमबहादुर तामाङको यो घटनाले प्राइम कमर्सियल ब्याङ्कभित्र मौलाएको दलाली र भ्रष्टाचारको भयावह चित्र प्रस्तुत गरेको छ। यस प्रकरणमा 61 लाख रुपियाँ लिएको स्वीकारेकी दलाल कृष्ण पाठक कडेलको नाम खुलेको छ। हामीले यस विषयमा कुरा गर्दा उनले सबै हिसाब आफूसँग रहेको र ढुक्कले सबै प्रमाण देखाउन सक्ने बताएकी छिन्। उनले लोन पास गर्नेदेखि सबै डकुमेन्ट मिलाउन सो पैसा लिएको समेत स्वीकार गरेकी छिन्। यो स्वीकारोक्ति आफैमा प्राइम बैंकभित्रको बिचौलिया राजको ठोस प्रमाण हो। तर अचम्मको कुरा त पाठकले अहिले लोन पास नहुनमा उल्टै प्रेमबहादुर तामाङको नै दोष रहेको बताउँछिन्। उनले त्यो जग्गाको भ्यालुएसन गर्दा 3-4 करोड मात्रै आउने भए पनि आफूले सबै कुरा मिलाएको दावी गरेकी छिन्। यहाँनिर गम्भीर प्रश्न उठ्छ, कुनै पनि सम्पत्तिको भ्यालुएसन गर्दा कमको जग्गा बढी भ्यालुएसन देखाउन मिल्दैन, यो कानुनी रूपमा गैर कानुनी ठहरिन्छ। यदि पाठकले दावी गरे अनुसार भ्यालुएसन मिलाउने काम भएको हो भने यो सोझै बैङ्कका कर्मचारी र दलाल बीचको मिलोमतो र अवैध धन्दाको सङ्केत गर्छ। बैङ्कले प्रारम्भमा जग्गाको कुल भ्यालुएसन 22 करोड रुपियाँ गरेको थियो, तर पछि 9 करोड 50 लाख रुपियाँ मात्र ऋण दिन मिल्ने निर्णय गरेको थियो।
त्यो यस्तो छ सर, प्रमाण भनेको उहाँको कर चुक्ता गरेको, उहाँको 15 वर्षदेखि चुक्ता नभएको कर चुक्ता गर्न उहाँहरूकै मेरो नाम मात्रै उहाँहरूकै हातबाट पेमेन्ट भएको।
हजुर
त्यो कर चुक्ता गर्दा 5-6 लाख रुपियाँ कर चुक्तामा लाग्यो होइन।
हजुर हजुर
अनि उहाँको कम्पनी ह्याचेरी चाहिँ केही पनि नभएको ह्याचेरी थियो, त्यो ह्याचेरीको कर वृद्धि गर्दा 5-7 लाख त्यहाँ खर्च भएको छ। यस्तै यस्तै छन्। अब त्यो डिटेल दिन सकिन्छ सर, नसकिने होइन, तर अब बिल अब काम गर्दाखेरि बिल त हुँदैन नि त सर, तर यसले लगेछ भने दिन सकिन्छ, समस्या छैन।
हजुर। जस्तै तपाईँले भन्नुपर्दा जस्तै यो काम त अब तपाईँको 9.5 करोड रुपियाँ लगभग लोन पास हुने रहेछ नि त लगभग लगभग पहिलो चरणमा।
भइसकेको सर, यस्तो भएको हजुरको के छ भने म पनि एउटा मध्यस्थकर्ता, मेरो केही पनि रोल छैन। मैले चाहिँ बोली छ भने गरौँ भनेर एउटा मिलिजुलीमा काम गरौँ भनेर उहाँहरू खोज्दै खोज्दै आउनुभयो।
हजुर।
मैले उहाँहरूले पहिले पनि अलिकति गर्नुभयो, पछिबाट काम गर्ने माहौल बनाएर खोज्दै आएको हो होइन। अनि यसरी काम गरौँ भनेको अब जग्गा भ्यालुएसन गर्दा भ्यालुएसनलाई बेकार पैसाको बिल हुन्छ त सर, हुँदैन नि होइन।
त्यो त हो, भ्यालुएटर होइन, त्यो बाहेक काम सल्टाउँछु भनेर कसले दिनुभयो भनेर।
काम सल्टो सबै उहाँहरूको काममा खर्च भएको हो। भ्यालुएटरले के छ भने भ्यालुएटर अहिले 2 नम्बर प्रदेशमा भ्यालुएटरले अब उहाँहरूको जग्गामा 2-3 करोडभन्दा कसैले पनि 4-5 करोडभन्दा भ्यालुएसन ननिकालेको थियो है।
हजुर हजुर
अब उहाँहरूको जग्गामा त्यो इस्यु छ, उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन त्यो, म अननोन पर्सन। अनि त्यो भ्यालुएटरलाई चारचोटि पाँचचोटि मान्छे गएर दुनियाँ गरेर भ्यालुएसन जग्गा राम्रो तर भ्यालुएसन नदिने होइन। उहाँहरूको इस्यु के थियो है सर, यो म जान्दिनँ। अनि त्यसमा तपाईँको पटक पटक गर्दा मान्छे जाँदा आउँदा होटल खर्च गर्दा अब 5-6 लाख रुपियाँ अरू एक्स्ट्रा खर्च भएको छ होइन।
हजुर।
ती जाने मान्छे गएका छन्, भ्यालुएसन गरेका छन्, उनीहरूका रोज हाजिरा सबै गरेर गरेका छौँ। उहाँहरूले इस्यु बनाउनु भएको केही काहीँ केही इस्यु छैन सर। अब लोन के छ त्यति गरेर लोन पास भयो सुन्नुहोस् है, लोन पास भएर
होइन, लोन पास गर्छु भनेर तपाईँले लिनु भएको कति र त्यो कहाँ कहाँ गयो भन्ने खालको कुरो मात्र सोध्नु खोजेँ हजुरले।
ए होइन गएको मैले भन्दैन, उहाँहरूकैमा खर्च भएको छ, कहीँ गएको छैन।
हजुर।
अनि लोन पास भएर 9 करोड 50 लाख चाहिँ रोक्का पनि भएको थियो यो ब्याङ्कले रोका गर्यो होइन, ब्याङ्कले रोका गर्यो।
हो, रोका गर्यो, यो रोका किन हुन सकेन?
रोका गरेपछि उहाँहरूले ब्याङ्कको सिओहरूलाई धाक धम्की दिएर धम्क्याउन थाल्नुभयो। सुन्नुहोस् है, उहाँहरूसँग सिओसँग म्यासेज होला। उहाँहरूले कसले उहाँहरूले धाक धम्की दिने, धम्क्याउने, अहिले गर्ने, यसो गर्ने, तँलाई टिप्ने बेल आउँछु भन्न थाल्नुभएछ। त्यो हुँदाखेरि हजुरको ब्याङ्कले रोकिदियो, उहाँहरूको पैसा भएको केही होइन, काम खर्च भइरहेको छ, ब्याङ्कले पैसा दिन तयारी भएको, उहाँहरूले आफै बिगार्नु भएको केस हो। यो मेरो केही पनि यसमा रोल छैन सर।
तपाईँ यही कुरा मिडियामा बोल्न सक्नुहुन्छ नि,
मजाले सक्छु सर,
जस्तै यो कसलाई पैसा गयो भन्ने कुराहरू
मजाले मजाले सकिन्छ, त्यो नसकिने कुरै छैन सर।
होइन। तपाईँको फेरि काम चाहिँ 24 घन्टाभित्र लोन पास हुनुपर्ने, त्यो लोन पास नभइसकेपछि उहाँहरू चाहिँ अलिकति आक्रोशित भएको हो भन्ने कुरा रहेछ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
24 घन्टाभित्र त्यो भन्न मिल्दैन सर, किन ब्याङ्कको पनि आफ्नो रुल्स हुन्छ है, किनभने हामीले यही तथ्य बोल्नुपर्छ सर। ब्याङ्कको रुल्सभित्र बसेर ब्याङ्कले एकदम फ्लेक्सिबल तरिकाले उहाँहरूको काम गरिदिएको हो है, गरेर उहाँहरूको रोका पनि भएको हो। जग्गा रोका
रोका भइसकेपछिको 24 घन्टामा दिनुपर्ने नियम रहेछ नि त।
अब दिनुपर्ने नियम उहाँहरूले गएर चाहिँ उहाँहरूले के गर्नु भन्दाखेरि भ्यालुटरलाई है, भ्यालुटरले केही पैसा मागेको उहाँहरूले नदिएको हुँदाखेरि भ्यालुटरले यो जग्गा चाहिँ डिस्प्युट छ भनेर मेल हालेर बिगारिदिएको केस हो यो।
हजुर,
त्यो कसैको दोष केही पनि हात छैन सर।
तर पछि फेरि मेल सच्याएर पनि आएको रहेछ यो चाहिँ
मेल मैले सच्याउन लाएँ सर, यसो नगरिदिनुहोस् न, हामी त एउटा पीडित गरी खान हिँडेको मान्छे, कम्पनी छ, हामी आफ्नो काम गरौँ भने हिँड्ने मान्छे भनेर मैले कन्भिन्स गरेर ल्याएर मेल सकिएपछि अब उहाँहरूले ब्याङ्कमा चाहिँ, अब म त ब्याङ्कमा जान मिल्दैन नि त, म एउटा सामान्य अब जस्तै हजुरले अर्काको लोनमा डिल गर्न मिल्छ त मिल्दैन, मैले पनि मिल्दैन नि त होइन।
हो हो।
उहाँहरूले डिल गर्ने कुरामा त्यो एकजना प्रेमबहादुर तामाङ भन्नेलाई उहाँहरूले आफ्नो प्रोपर्टी दिएर उहाँको नाममा लोन बोकाउन खोज्नुभएको हो यो होइन। अब प्रेमबहादुर तामाङ जाने ब्याङ्कमा जाने, ऊ नबोल्ने है। ब्याङ्कमा जाँदाखेरि सर एउटा गल्ती के पनि ब्याङ्कमा जाँदा जो ऋण खाने व्यक्ति ऊ गएर डिल गर्न पर्छ है।
होइन, उहाँ जानुभएको थिएन र प्रेमबहादुर तामाङजी जानुभएको थिएन,
अब त्यो अर्को होइन, उहाँ जाने अनि उहाँहरू पछि पछि अरू गएर अरूले चाहिँ बढी गाली गर्ने क्या ब्याङ्कलाई, अनि त्यसो गर्दा ब्याङ्कले पैसा दिन्छ त सर, दिँदैन नि। तर म उहाँहरूको सपोर्टमा जतिखेर पनि सपोर्टमा छु।
त्यो हेमबोट सकार्ने भनेर उहाँहरू लाग्नु भएको रहेछ नि त, हेमबोटको तान्दाखेरिको मिलाउने कुरामा।
होइन सर, त्यहाँ कथा धेरै छ।
हजुर
अब उहाँहरूको के छ नि, प्रेमबहादुरको नाममा लोन बनाएको हो अनि त्यसरी चाहिँ काम गरेको, तर अब बिगार्नमा हात उहाँहरूको पनि छ होइन, उहाँहरूको पनि छ, किनभने एक पक्ष मात्रै न, किन ब्याङ्कलाई दफामा भन्न पनि हुन्न सर, एउटा लिगल बेसमा काम गर्नुपर्छ होइन।
हजुर हजुर।
काम गर्दाखेरि
होइन, ब्याङ्क के अरे त्यसमा लिगल इस्यु थियो र म्याम, जस्तै त्यो जग्गामा चाहिँ कानुनी झमेला थियो र?
कानुनी झमेला थियो सर, के थियो र भनेदेखि नि उहाँहरूले भन्नु भएन पहिले होइन।
हजुर।
पुसको मसान्तमा रोक्का गर्न ब्याङ्कले चिठी दिएर पठाएको, उहाँलाई 11 दिन लाग्यो रोक्का गर्न, इस्यु थिएन नि, 11 दिन लाग्छ त सर, 11 दिन लाग्यो।
म
उहाँहरूले रातारात त्यहाँ के के गरेर मिलाएर रोक्का गरेर ल्याउनु भयो, उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन, यो म जान्दिनँ। म एउटा केही छैन, मेरो रोल यसमा केही छैन। मलाई के छ भन्दाखेरि हजुरको काम गर्दाखेरि हुन्छ नि सर, मध्यस्थता गर्दा मेरो पनि त लोन गर्दा कसैले सपोर्ट गरिदिरहेको हुन्छ, खर्च हुन्छ, काम गर्दा खर्च हुन्छ।
हो हो।
खर्च भएकोलाई इस्यु बनाउँदै हिँड्ने पनि त हाम्रा पनि, हामीले पनि करोडौँ रुपियाँ कसैलाई खर्च गरेर पनि हारेका अवस्था होला नि। उहाँहरूको नेचर चाहिँ राम्रो देखिएन सर।
गालीको कुरा चाहिँ गाली त पछि रोका भएपछि मात्र गर्नुभएको रहेछ नि त उहाँहरूले।
भएपछि रोका भएपछि उहाँहरूले के चाहिँ त्यो मेल बिगारिदियो होइन।
हजुर।
अनि मेल बिगारेपछि उहाँले अब के
होइन, त्यहाँ पैसा दिनुपर्ने थियो, कति दिनुपर्ने थियो र म्याम? त्यो भ्यालुडरलाई पैसा उहाँहरूले नदिनु भयो?
त्यो होइन, भ्यालुटरले पैसा मैले यति उति भनेन, पैसा मागेको थियो होइन। म चेक मैले माग्दै थिएँ, अलिकति कति दिने हो चेक दिनुपर्छ भन्दाखेरि त्यो प्रेमबहादुर तामाङले चाहिँ मलाई चाहिँ आरोप लाएर त्यो जुन राधा एकजना सिस्टर हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्ने गरेको छ नि, यो दिदीले सबै चेक को कोलाई बाँड्छु भन्छु उहाँ उहाँ भनेर मलाई आरोप लाएर उहाँले चेक दिनुभएको थिएन, चेक रोक्नुभयो होइन।
हजुर।
अब किन काम गर्नेले आफ्नो कमिटमेन्ट अनुसार लिन खोज्छ, जसले पनि लिन्छ सर होइन। अब जस्तै हजुरको एउटा मिडिया छ, मिडियाले पनि त आफ्नो सेवा शुल्क नभई अर्काको सबै कुरा गरी सुन्न नि त हजुरले होइन।
होइन होइन, हामी लिँदैनौँ, हामी पैसा लिएर काम गर्ने होइन म्याम।
होइन सर, होइन हजुरले लिन्न, तर केही विज्ञापन हजुरलाई दिनु पऱ्यो भने हजुरले लिनुहुन्छ नि।
होइन, विज्ञान बापतको त हो, तर यस यो
हो, त्यही मैले भन्न खोजेको, यो बोलेको लिनुहुन्न। मसँग मिडियाका साथीहरू मसँग छन् नि त होइन।
हो।
अब मिडिया लाउने यो गर्ने भनेको यो चाहिँ गलत बाटो हेर्नुहोस् होइन। हामीलाई त्यो झमेला इस्यु बनाएर केही छैन सर, मेरो केही पनि छैन
होइन, यस्तो के म्याम, जस्तै मात्र कुरा के भयो भन्दाखेरि जस्तै तपाईँले उहाँहरूको काम सल्टाउँछु भन्नुभयो, यो त तपाईँले एउटा मात्र काम गर्नु भएन नि त, योभन्दा अघिल्लो कामहरू पनि तपाईँले गर्नुभएको छ। यसमा रोक्नुको कारण चाहिँ के रहेछ भनेर बुझ्नु मात्र खोजे हो, किन बनेन?
सर। रोक्नुको कारण उहाँहरूले कथानाम गाली गरेर अनि एकैचोटि अब 2 दिन वेट गरेर काम सकिन्थ्यो होइन। उहाँहरू चाहिँ अब मिडिया ल्याउँछौँ, राष्ट्र ब्याङ्कमा जान्छौँ भनेर राष्ट्र ब्याङ्कतिर कुद्न थाल्नुभयो। कुदेपछि ब्याङ्क पनि ए हामीलाई यति गर्ने, हामीलाई यसो गर्ने भनेर ऊ पनि उसले पनि उयो गरेको जस्तो लाग्छ मलाई। तर ब्याङ्कको नियम त म जान्दिनँ होइन। म एउटा सामान्य यसो छोराछोरी पढाएर बसेको मान्छे हुँ, मेरो त्यत्रो रोल मेरो साइन चल्ने केही पनि होइन। चिन्जान हुँदाखेरि यसो बोलेर काम हुन्छ भने चिनेको नाताले काहीँ गरौँ, मिलेर काम गरौँ भनेर हिँड्नुभएको उहाँहरू। मिलेर काम गर्न हिँड्ने अनि अहिले आफै बिगार्ने अनि हामीलाई त्यस्तो हिँड्न त मिल्दैन सर यो होइन।
अब त्यो उहाँको काम बन्दैन कि अथवा के हो म्याम?
म
अब लगभग नबन्ने
तर उहाँले अब माघको 10 गते रोका भएको उसमा मैले मिलाउँदै थिएँ, उहाँ गएर मैले कति बिन्ती गरेर सर प्लिज सर यति गरिदिन्छु भन्दाखेरि उहाँहरू चाहिँ मुख छाड्ने, मैले मात्रै बिन्ती गरेर हुन्छ सर, म एउटा बाटो हिँड्ने मान्छे नि, मिल्दैन नि होइन। अनि के भन्नु भन्दाखेरि बिगारेको केस छ त, बिगारेको केस चाहिँ सर यस्तो यस्तो बिगारेको केस हजुरले बुझ्दैन, म अलिकति बुझाउँछु।
होइन, त्यो के अरे लोन पास नभएपछि उहाँले पछि आक्रोशित हुनुभएको रहेछ भन्ने कुरा रहेछ। हजुर
प्रेमबहादुर तामाङ, राधा तिमल्सिना अनि एकजना प्रशान्त पाठक, म 4जना ब्याङ्कमा थिएँ सुन्नुहोस् है होइन।
हजुर।
4जना ब्याङ्कमा भएर सर हाम्रो काम सकिदिनु पऱ्यो भनेर म विनम्र अनुरोध यति हो सर, यत्रो पैसा गइयो, यत्रो खर्च भएको छ नि, विनम्र अनुरोध गर्दाखेरि उहाँले चाहिँ हाम्रो प्रेमबहादुर तामाङले चाहिँ यसलाई यति चेक दिएको छु, ब्याङ्कमा चेक दिएको छु, नदिएका मान्छेलाई पनि दिएको छु भनेर भन्नुभएको रहेछ। अनि चेक निकाल्न लाउँदा उहाँले फ्याट्ट छैन भनेर मिलाइदिएछु, अब चेक दिएको अनि तपाईँहरू घुस दिने, घुस दिएर दिएको काम तपाईँलाई लोन दिएर दिने त्यो बाँड्ने भनेर ब्याङ्कले त्यहाँ पनि इस्यु बनायो। अर्को गल्ती धेरै एक दुईवटा छन् होइन, गल्ती कसरी भनौँ सर, जानेर हुन्छ कहिले नजानेर हुन्छ, तर मेरो यसमा त्यत्रो केही पनि उयो छैन, खर्च यहाँ यहाँ भएको छ त्यो
जस्तै त्यत्रो खर्च भएर रहेछ उहाँहरूको, त्यो खर्च त अब ब्याङ्कले त केही केही मात्र खर्च जुन एउटा खालको अलिकति क्षतिपूर्ति भन्ने कुरा खासै त्यो नआउँदो रहेछ। त्यत्रो लाखौँ खर्च चाहिँ अब कसरी के हुन्छ त म्याम? अब त्यो बेहोर्ने कुरा हुँदैन होला
सर त्यो के हुन्छ सर, अब काम गर्दाखेरि खर्च हुन्छ, यो भ्यालुएटरले जग्गा भ्यालुएसन गरेको उसको पारिश्रमिक दिएको हो, अनि लोन भएन भने चाहिँ अर्काले तिर्ने हुन्छ र हुन्न नि सर। यो त हजुरले काठमाडौँभरि कम्पनीका कुराहरूमा हजुरलाई मैले धेरैजना मान्छे भेटाउन सक्छु, कतिजनाले कति डुबाएको रहेछन् काम गर्दा, यो कुरा त खुलस्त रूपमा थाहा हुन्छ।
होइन? जस्तै
अनि डुबे अर्काले तिर्दिने भयो उहाँले खाने भन्ने नियम पनि हुँदैन, हुन्छ त हुँदैन नि सर। काम गर्दा खर्च भइहाल्छ नि,
जस्तै अब त्यो अब भनेपछि उहाँको लोन पास नहुने नै रहेछ होइन त म्याम?
अब त्यो सुन्नुहोस् है, अब
अब लगभग
25 वर्षदेखि तिरो नतिरेको तिरो तिरेर ल्याएको अवस्था हो है, उहाँले तिर्नु भएको छ। 25 वर्षदेखि केही नभएका कम्पनी अपडेट गर्दा कति 30-40 लाख लाग्थ्यो, साँच्चै भन्यो भनेदेखि 30-40 लाख त उहाँहरूको कम्पनी सबै गर्नै लाग्थ्यो, 5-6 लाखमा काम सकिदिएको।
होइन, कसैले घुस तपाईँले दिनुभएको छ कि छैन तपाईँ मार्फत उहाँहरूले त?
त्यसो भने घुस भन्नाले घुस भनेर चाहिँ छैन सर होइन, किन काम गर्दा कमाउने मान्छे जस्तै प्रोबेसन देख्नु पऱ्यो, प्रोबेसन देख्ने के ल्याएर पैसा दिन्छ त सर, दिँदैन नि होइन।
हजुर। जस्तै तपाईँले यो मान्छेले मैले पैसा दिएको भनेर भन्न सक्नुहुन्छ, त्यो चाहिँ हो?
उनीहरूले त्यो नसक्ने कुरै छैन, पुरोकै छ नि म सर, त्यो त जग्गामा छ, जग्गामा छ होइन।
ए हस्, हजुर,
अब जग्गा काम गर्ने भनेर तयारी गरेको छ, जम्मा 61 लाख खर्च भएको छ दुईवटा कम्पनीको, उहाँहरूको 26 लाख जति खर्च भएको छ, अरू मेरो पनि भएको छ 61 लाख खर्चको डिटेल मसँग।
हस्, thank you so much. यस प्रकरणमा प्राइम बैंकका जिम्मेवार अधिकारीहरूको भूमिका पनि शङ्कास्पद देखिएको छ। बैंकका लोन हेड नारायण श्रेष्ठसँग कुरा गर्दा उनले व्यवहारिक कारण लोन दिन नमिल्ने भएको बताए। सुरुमा उनले इस्यु भएको कारण लोन दिन नमिल्ने बताए पनि पछि कुनै इस्यु नभएको बताएपछि उनले कुरा घुमाउन खोजे। उनको यो गैर जिम्मेवारीपूर्ण जवाफले बैंकभित्रको पारदर्शितामाथि प्रश्न खडा गर्छ। यदि कुनै समस्या वा इस्यु थियो भने त्यसलाई स्पष्ट रूपमा ग्राहकलाई जानकारी दिनु बैंकको दायित्व हो। तर यहाँ कुरा घुमाउने र जवाफदेही नबन्ने प्रवृत्ति देखिएको छ, जसले बैंकको नियतमाथि शङ्का जन्माउँछ।
अब यसमा चाहिँ के हो भन्दाखेरि यो उहाँले जुन धिरो राख्नु भएको जग्गा छ नि, त्यो चाहिँ नि भारतमा गर्न नसक्ने जग्गा ल्याउनु भएको रहेछ उहाँले।
हजुर,
त्यो चाहिँ भारतमा चाहिँ अलिक विवादित जग्गा छ, त्यसलाई पछि हकबोक गर्न समस्या हुन्छ, यो चाहिँ भारतमा गर्न सकिँदैन भनेर भन्यो कि अब त्यहाँ स्थानीय भ्यालुएटरले।
भ्यालुडरले? ए हजुर, अँ।
अनि त्यसैको कारणले हामी कर्जा चाहिँ नि दिन नसकेको हो उहाँहरूको।
फेरि भ्यालुएसनले फेरि लिगल इस्यु छैन भनेर मेल सच्याएर पठाउनु भएको भन्ने पनि डकुमेन्ट रहेछ।
हजुर, मेरो सजाय पनि के हो भन्दा यो बिचमा धेरै किसिमको जग्गाहरूमा विवाद पनि देखियो। अनि राष्ट्र ब्याङ्कमा पनि उहाँहरू जानुभयो गुनासोमा भने गुनासो सुनवाई समिति छ नि, त्यसमा पनि अब यसमा चाहिँ ब्याङ्क आफैले उ गर्न सक्छ, दिनु पर्दैन, अब के शुल्क लागेको छ भने फिर्ता दिनु भनेर निर्णय भइसकेको थियो कि हजुर।
हजुर हजुर।
यो
लेखेको छैन।
त्यो जुन के अरे राष्ट्र ब्याङ्कले त दिनु पर्दैन भनेर भनेको छैन रे नि त सर, होइन र? त्यहाँ त
छ, त्यहाँ त्यो छ, दिनु चाहिँ नि पर्दैन, अहिले नदियो भने जग्गा चाहिँ फिर्ता फुक्का गर्नु भयो भन्ने भयो। अब यसमा चाहिँ अब ब्याङ्कको अब यसमा चाहिँ हजुरको ब्याङ्कको कर्जा जोखिममा परे देखेपछि त दिन सकिँदैन नि हजुर।
त्यो सिफारिस राष्ट्र ब्याङ्क
यो त
यस्तो के सर, जस्तै त्यो राष्ट्र ब्याङ्कको निर्णय अथवा राष्ट्र ब्याङ्कले के सिफारिस गर्छ त्यो लिएर आउनु भन्दाखेरि त्यहाँ त उहाँहरूले यो के अरे फोटोकपी पनि ल्याउनु भएको रहेछ यहाँ। त्यसमा त त्यो दिनु नदिनु भनेर लेखेर रहन्छ नि त, सकेसम्म चाँडो सकाउनु सल्टाउनु भन्ने रहेछ नि त।
ए हुन्छ, त्यो हेर्नु न, सकेसम्म अब त्यो त सकेसम्म भयो भने अब हामीले चाहिँ दिन नसक्ने हो कि हजुर यो।
मतलब अब के हुन्छ त सर यो तपाईँहरूको?
अब हाम्रो चाहिँ के हुन्छ, उहाँको धितो हामी फुका गरिदिन्छौँ,
हजुर, अनि
अनि उहाँको चाहिँ नि भ्यालुएसन गर्न लागेको चाहिँ कति चार्ज हुन्छ, यहाँ बढीमा हाम्रो 35,000सम्म भ्यालुएसन चाहिँ नि चार्ज दिन पाउने हाम्रो व्यवस्था छ।
हजुर,
उहाँको भ्यालुएसन चार्ज अनि रोका सोका गरेको चाहिँ के छ भने हामी उहाँलाई फिर्ता दिन्छौँ।
त्यो चाहिँ जुन 24 घन्टामा लोन पास गर्नुपर्ने थियो त्यो चाहिँ तपाईँहरूको अथवा त्यो एउटा तपाईँले अघि नै भन्नुभयो
24 घन्टामा होइन हजुर, 24 घन्टामा लोन पास गर्नुपर्छ भनेको कसको नियम हो? हाम्रो नियम चाहिँ त्यो हो।
होइन, त्यो जुन तपाईँहरूले जग्गा रोका गर्ने कुरा त त्यत्तिकै रोका गर्नुभएको होइन होला नि त सर। तपाईँ
होइन, त्यतिकै हजुर
प्राइम कमर्सियल ब्याङ्कले जग्गा रोका गरिसकेपछि त्यो सबै बुझेर पो गर्नुभएको त, सबै डकुमेन्ट पुगेर पो गर्नुभएको होइन र?
अब होइन, यसो सबै बुझ्दा भन्दाखेरि पनि अब यो हाम्रो चाहिँ अब चाँडै चाहिँ नि यो काम होस् भन्ने चाहिँ नि यो सदस्यले चाहिँ नि यो उहाँहरू चाहिँ फेरि यो अब गाउँसम्म जानुपर्ने होइन, त्यही भएर चाहिँ चाँडै होस् भनेर सँगसँगै गर्नु खोजेको के हजुर।
हजुर।
यो अघि पछि भन्दाखेरि पनि सँगसँगै गर्नु खोजेको हो। अब भाइरसले त्यस्तो ल्याएपछि मात्रै गर्न नसकेको यो।
फेरि भ्यालुएसन त त्यो भ्यालुररले पहिला लिगल इस्यु छैन पछि चाहिँ रहेनछ भनेर पठाउँदाखेरि भ्यालुररलाई तपाईँहरूले त्यो खालको जुन तपाईँहरूको कारबाही हुनसक्छ त्यो किन गर्नु भएन त?
होइन, अब कारवाही त गर्दैछ र राष्ट्र ब्याङ्कले पनि यो कुरा गरेको छ। अब यसको लागि हामी कारवाही अगाडि बढाउनेछौँ, त्यसलाई चाहिँ के कसो भयो भनेर हामी बुझ्दैछौँ हजुर हामी।
मतलब उहाँले अब लोन चाहिँ नपाउने नै हो अथवा केही लिगल इस्यु छैन भन्नुहुन्छ फेरि उहाँहरूले,
होइन, उहाँलाई चाहिँ अब लोन दिन सकिने अवस्था रहेन हजुर। यो
जस्तै लिगल इस्यु छैन तपाईँहरूले सब
लिगल इस्यु भए पनि अब विवादित विषयमा अब यो कर्जा लगानी गर्दाखेरि जोखिमै हुन्छ नि हजुर। यो
त्यो त तपाईँहरूले लगानी गर्नुभन्दा अगाडि, लोन पास गर्नुभन्दा अगाडि उहाँको जग्गा रोका त हजुरले सबै हेरे।
हुन्छ त अब यस्तो चाहिँ नि यस अवस्थामा भएको छ। अब हामी चाहिँ उहाँको सबै पैसा सहित फिर्ता गर्नु पर्ने राष्ट्र ब्याङ्कले भनेको छ होइन, हामी चाहिँ उहाँको सबै लागेको शुल्क चाहिँ फिर्ता गरिदिन्छौँ।
हजुर। पीडित प्रेमबहादुर तामाङले बैङ्कको यो रवैयाबाट वाक्क भएर अन्तत 19 दिनपछि राष्ट्र ब्याङ्कमा गुनासो राख्न पुगेका थिए। राष्ट्र ब्याङ्कको सिफारिस ल्याएको भोलिपल्ट नै ऋण हालिदिने भन्दै ब्याङ्कका सीईओ सञ्जीव मानन्धरले तामाङलाई आश्वासन दिएका थिए। तर सीईओ जस्तो जिम्मेवार व्यक्तिको यो आश्वासन पनि केवल झुटो साबित भयो। हालसम्म पनि तामाङको ऋण पास भएको छैन, जसले ब्याङ्कका उच्च अधिकारीहरू समेत ग्राहकप्रति कति गैरजिम्मेवार र उदासीन छन् भन्ने स्पष्ट पार्छ। सीईओले दिएको आश्वासन पनि पुरा नहुनेले प्राइम ब्याङ्कमा माथिल्लो तहदेखि नै समस्या रहेको पुष्टि हुन्छ। प्रेमबहादुर तामाङको यो घटना प्राइम कमर्सियल ब्याङ्कको मात्र नभई समग्र नेपाली बैंकिङ क्षेत्रमा व्याप्त व्यथिति, लापरवाही र दलालीको एउटा भयावह प्रतिनिधिमूलक उदाहरण हो। ग्राहकलाई सहज र पारदर्शी सेवा दिनुपर्ने बैङ्क आफै जब 61 लाख रुपियाँसम्मको दलाली र कानुनी मापदण्ड मिचेर भ्यालुएसन मिलाउने जस्ता आपराधिक क्रियाकलापमा लिप्त हुन्छ, तब प्राइम बैंक हो कि क्राइम बैंक भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यस्ता घटनाले आम मानिसको बैङ्कहरूप्रतिको विश्वासलाई जरादेखि हल्लाउँछ। बचतकर्ता र लगानीकर्ताहरू वित्तीय संस्थाहरूमाथि विश्वास गर्न हिचकिचाउने अवस्था आउँछ, जसले समग्र अर्थतन्त्रलाई नै नकारात्मक असर पार्छ। बैङ्कहरू केवल कमाउने भाँडो मात्र नभएर हैरानी दिने क्राइम सेन्टरमा परिणत हुन थालेको यो एउटा गम्भीर सङ्केत हो। प्रेमबहादुर तामाङले भोगेको 6 महिनाको मानसिक तनाव, व्यवसायमा भएको लाखौँको घाटा र आर्थिक क्षति कसले बेहोर्छ? दलाल कृष्ण पाठक कडेलले 61 लाख रुपियाँ किनेर कसको लागि लिइन्? यसमा बैङ्कका अन्य कुन कुन कर्मचारी वा अधिकारीको संलग्नता छ? गैरकानुनी रूपमा सम्पत्तिको भ्यालुएसन बढाउने प्रयासमा बैङ्कको भूमिका के थियो? भ्रष्टाचारको कस्तो जालो हो? बैङ्कका लोन हेड र सीईओले दिएको गैरजिम्मेवारपूर्ण जवाफ र झुटो आश्वासनको लागि उनीहरूमाथि के कारवाही हुन्छ?
नेपाल राष्ट्र बैंकले यस्ता घटनाहरूलाई कहिलेसम्म सामान्य रूपमा लिइरहन्छ? नियामक निकायको भूमिका कति प्रभावकारी छ? यो प्रकरणमा नियमकारी निकाय नेपाल राष्ट्र बैंकले अब कडा कदम चाल्नु अपरिहार्य देखिन्छ। प्राइम कमर्सियल ब्याङ्कमाथि तत्काल गहन छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्छ। यसले प्रेमबहादुर तामाङलाई न्याय दिलाउनको साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन एउटा दह्रो पाठ सिकाउनेछ। अन्यथा नेपाली बैंकिङ प्रणालीमा विश्वासको सङ्कट गहिरिँदै जानेछ र प्राइम बैंक जस्ता संस्थाहरू प्राइमको सट्टा क्राइमकै परिभाषी बन्नेछन्। जनताको पसिनाको कमाइमाथि खेलवाड गर्ने अधिकार कुनै पनि ब्याङ्कलाई छैन र अब यसको हिसाब किताब खोज्ने बेला आएको छ। दर्शकबिन, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यसलाई प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।